भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, भ्रष्टाचार प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, विधिको शासन कायम गर्ने र यो यसरी सुशासन स्थापित नगर्दासम्म नेपालमा हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नै सक्दैनौँ, फड्को मार्नै सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले हाम्रो पार्टीको पछिल्लो सरकार जसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको थियो, त्यो सरकारमा हामीले नारा दियौँ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यही दिशामा हामीले केही सकारात्मक ऐतिहासिक महत्त्वका सुशासनका अभियानहरू सञ्चालन गऱ्यौँ। त्यो सबैलाई थाहा छ, मैले बताइरहनु पर्दैन। त्यही कारणले गर्दाखेरि एउटा नयाँ आशा र विश्वासको स्थिति पैदा हुन खोजेको थियो नेपाली समाजमा, अब देश बन्छ भन्ने। तर त्यो लामो कालसम्म अगाडि बढ्न सकेन। हाम्रो सरकारलाई चाहिँ विस्थापन गरिसकेपछिको अहिले सरकार बनेको छ। यो सरकारको बारेमा मैले धेरै भन्न चाहन्न। यो सरकार बन्दाखेरि नै भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र भ्रष्टाचारलाई प्रोत्साहन गर्ने उद्देश्यसहित बनेको देखिन्छ र त्यो हामीले शङ्काको लाभ दिएर हेर्नेहरूलाई पनि अहिले पुष्टि भएको छ कि यो सरकारको एउटा पर्यायवाची भनेको भ्रष्टाचारी हो, भ्रष्टाचार हो, अर्को पर्यायवाची भनेको निरङ्कुशता हो, अर्को भनेको यो चाहिँ जनता र देशलाई छलछाम गर्ने यो सरकार हो भन्ने कुरा चाहिँ प्रष्ट हुँदै गएको छ। यो सरकार जति रहन्छ र यो सरकारको मूल पार्टी हुन् नेपाली काङ्ग्रेस र एमालेको प्रवृत्ति, जो यथास्थितिवादी प्रवृत्ति छ, त्यो यथास्थितिवादी प्रवृत्ति निरन्तरता हुँदासम्म देशको यथास्थितिमा सकारात्मक निकास आउँदैन र देश सङ्कटको दिशातिर धकेलिने खतरा हुन्छ। त्यसैले आजको मुख्य काम भनेकै त्यो यथास्थितिवादलाई परास्त गर्नु छ र सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु छ र समाजवादको आधार तयार पार्नु छ। त्यसैले हाम्रो पार्टीले एकातिर राजनीतिक रूपमा यथास्थितिवादलाई अन्त गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल गर्ने गरी अगाडि बढाउने, त्यसको निम्ति चाहिँ हाम्रै पार्टीले हिजो पनि सकारात्मक काम गरेको थियो। यद्यपि हाम्रो पार्टी आफैले गरेको कामप्रति पनि हामी सन्तुष्ट छैनौँ, हाम्रा पनि कमी कमजोरी भए, तर पछिल्लो अवस्थामा त्यो कमी कमजोरीको आत्मसमीक्षा गर्दै हामीले यसैको कुनै सरकारले नगरेको स्तरको सुशासन, समृद्धि र सामाजिक न्यायको कामहरू अगाडि बढाउन पहल कदमी गरेका थियौँ। अहिले पनि हाम्रो निष्कर्ष के छ भने हाम्रै पार्टीको नेतृत्वमा यथास्थितिवादलाई परास्त गर्ने, प्रतिगमनलाई परास्त गर्ने र सामाजिक न्याय समृद्धिको लक्ष्य हासिल गर्न सक्ने गरी अगाडि बढ्नु छ। त्यो जिम्मेवारी हाम्रो काँधमा छ मूलभूत रूपमा। त्यसको निम्ति हामी सबै वामपन्थी, देशभक्त र सच्चा लोकतन्त्रवादीहरूसँग एकता र सहकारीको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। तर